25 रुपियाँ गोटा अरे कि, तर लास्टै ठुल्ठुलो छ है कुखुरा चाहिँ। गाइस तपाईँहरू यहाँ आउनु होला। अब यसको मृत्यु आयो नि बिचरा, हेर्नु।
छैन त हौ, ठुलो छ, सबै हल्का छ क्या। हल्का छ
हाम्रो कुखुरा सब गाडी पछाडि प्याक भइसक्यो होइन।
केमा।
सो अब हामी चाहिँ घर लाग्दैछु गाइस।
अब चाहिँ हामी
सो यो फार्म पनि भोलिदेखि बिक्रीमा निकाल्छ अरे मार्केटमा। किन भन्दाखेरि चाहिँ अनौठो रिजन छ क्या, यो फार्म चाहिँ लास्टै चल्यो अरे क्या, मान्छे यति भिड आउँछ सास फेर्नै नपाउँदो रहेछ क्या, धान्नु सकेन क्या, त्यही भएर चाहिँ बेच्ने अरे।
धान्नु सकेन बिचरा।
नचलेर बेचेको चाहिँ सुनेको थिएँ। यो चाहिँ अत्याधिक रूपमा चल्यो क्या, यो अति नै पपुलर फार्म हो। अनि मान्छे आउँदा पनि यत्रो यत्रो ग्रुप आउँछ क्या। सो उनीहरूले जुन हुन्छ नि सप्लाई चाहिँ फुलफिल गर्ने गाह्रो भएर चाहिँ अब बेच्ने अरे, पैसा मात्रै सब कुरो होइन अरे, रेस्ट पनि गर्ने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो है त्यो चाहिँ, किन बेच्ने भन्दा बढी चलेर बेच्ने अरे।
बढी चलेर
सो कोही यदि फार्ममा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले उहाँ लीला भाइलाई कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ नेपाली फ्यामिली फार्म। गाइस अहिले चाहिँ हामी नेपाली फ्यामिली फार्ममा आइपुगेको छौँ है। यहाँ चाहिँ कुखुराहरू, खसीहरू एभ्रिथिङ पाउँछ क्या। यो चाहिँ नेपालीको फार्म दामी छ नि गाइस है, भुटनिस नेपालीको फार्म हो यो। सो यहाँ एभ्रिथिङ पाउँछ, कुखुराहरू पनि सस्तो सस्तो पाउँछ। यसको एड्रेस म टक्कै तल डिस्क्रिप्सनमा दिन्छु होइन। 34 Homestead Road, Granville PA, Nepali family farm. So यहाँ चाहिँ के के काट्ने ठाउँ होला कि सागसब्जी पनि बेच्छ हौ यहाँ। टक्कै यहाँ बस्ने घर पनि छ यहाँ, कस्तो मजाको घर छ। फार्म चाहिँ यता जानुपर्छ है, म अहिले फार्मको वाकिङ टुर गर्छु। यता बारीहरू पनि रहेछ क्या, तपाईँहरूलाई म बारीको पनि भ्रमण गराउँछु क्या। निकै ठुलो पो छ त, यता परसम्म छ क्या। हेर्नु, नेपाली हो नि त, डल्ले त रोप्नै पऱ्यो। यहाँ बारहरू यसरी लगाएको छ, बिजुलीको बारहरू, करेन्ट लगाएको छ भने चाहिँ मार्यो। सो अहिले चाहिँ म नेपाली फार्ममा छु। वा स्नेक रहेछ नि, सट्टै गयो यता यार, घाम तापिरहेको रहेछ होइन। यो फार्म चाहिँ ह्यारिसबर्गबाट त्यस्तै 20-30 मिनट ड्राइभ हो, नजिकै हो। ए दुईटा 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 छान न। मेरो साथीहरू कुखुरा लिनु गयो, यति त्यो करेला कि टुक्रो के हो चिन्नै सकेन त। यताभित्र चाहिँ डल्ले खोर्सानीको बोटहरू छ। म अहिले फार्म टुर गर्दैछु नेपालीको। चेट अघि झन्डै सर्प कुन्चे नि मैले, कस्तो दामी छ। अनि यो चाहिँ अर्ग्यानिक अरे, यहाँ चाहिँ केमिकलहरू युज गर्दैन अरे होइन। सो मलहरू हाल्छ अरे क्या, कुखुराको मल, बाख्राको मलहरू। सो दामी छ नि। सो अहिले चाहिँ म अब कुखुरा हेर्न जाँदैछु गाइस। त्यहाँ पुगेर म कुखुराहरू तपाईँहरूलाई देखाउँछु है। चस्मा त लाउनै पऱ्यो फेरि गाइस। यो चाहिँ इस्कुसहरूको हेर्नु न, मुन्टा पनि दामी भएको छ हौ इस्कुसहरूको। अस्ति टिप्दिसकेको रहेछ नि इस्कुसहरूको मुन्टा। सो यता पनि बारी छ। सो अहिले चाहिँ म कुखुरा हेर्न जाँदैछु। म दुईवटा लान्छु, साथीले कतिवटा लान्छ थाहा भएन होइन। म चाहिँ दुईवटा लाँदैछु। सो म अघि बढ्दैछु गाइस। अपग्रेड भएको रहेछ हौ यहाँ, के राख्नको लागि यो न्यू कन्स्ट्रक्सन हुँदैछ के। आमामा फ्यामिली फार्म चाहिँ पुरा अपग्रेड हुँदै रहेछ है, ठुलो बनिँदै रहेछ। यहाँ नयाँ घरै बनिँदैछ होइन। यता बारीहरू पनि ठुलो छ, दामी छ है दामी। कुखुराहरूको आवाज आयो, खासै चाहिँ मासु चाहिँ नखानु पर्ने हो यार।
कुखुरा लिन आएको।
लास्टै ठुलो ठुलो छ है।
ल एउटा यो कुखुरा
मेरो साथीले कुखुरा समात्दैछ। 25 रुपियाँ गोटा,
ठुल्ठुलो रहेछ, तर हल्का कुनै साह्रै हल्का रहेछ,
25 रुपियाँ गोटा अरे कि, तर लास्टै ठुल्ठुलो छ है कुखुरा चाहिँ। गाइस तपाईँहरू यहाँ आउनु होला।
कुनै साह्रै हल्का रहेछ कि।
34 Homestead Road, Granville, PA।
खै छारी पनि राम्रो छैन त अनि आमामा। यसको कुखुराको छारी हेर्नु न यहाँ यो।
लास्टै ठुल्ठुलो रहेछ।
पाँच ठुल्ठुलो रहेछ कि।
म त दुइटा मात्रै लाने।
म तिनवटा लाने।
अब यसको मृत्यु आयो नि बिचरा, हेर्नु।
छैन त हौ, ठुलो छ, सबै हल्का छ के। हल्का छ यहाँको कुखुरा।
ठिक छ, ठिक छ, ठिक छ नि होइन? तपाईँको गरौँ न यो।
मलाई नि पक्रिदिनु त चन्द्र सर, दुइटा मलाई पनि दुइटा पक्रिनु।
दुईवटा छ, छै पक्रेको।
ए सबै कत्रोबाट यो त हेर्नु न।
कुन हौ
आमामा यिनीहरू पनि होइन।
यो दाजुले यो भनेको,
ओ no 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 no,
यो भनेको
मैले त भनेको होइन, मलाई त जुनै नै हुन्छ। अब चाहिँ म मासु खानु छोड्नु पर्यो गाइस। हेर्न यस्तो राम्रो प्राणी एकैछिनमा यिनीहरूलाई मारेर हेर्नु।
होइन कुखुरा 25 लगाएपछि।
5वटा भयो होइन? उहाँलाई दुइटा हेर्नु
मलाई दुइटा जुनै
त्यसमा दुईवटा हो।
ए, यसमै दुइटा हो।
भए नि जुनै भए पनि हुन्छ। अब यहाँ लगेर यसलाई काट्छ है।
हजुर, यसलाई काट्ने
पोल्ने ठाउँ छ नि दाजु, पोल
पोल्ने नि छ। पोल्नु चाहिँ तपाईँ आफै नै पर्छ है।
होइन, यसलाई उमालौँ कि तातो पानी भरेर पोल्दा होला,
ए हुन्छ,
चारो
हुन्छ नि पोल्दा। ल त्यसो गरौँ न, छिटो हुन्छ नि।
ल मलाई अलिकति हेल्प गर्नुहोस् न।
मैले गरेँ,
ल।
अहिले चाहिँ कुखुरा मात्रै हो हजुर,
हजुर, होइन, अब खसी पनि आउँदैछ।
खसी आउँदैछ।
यसलाई डोरलाई अलिकति क्लोज गरिदिनु।
ए हुन्छ हुन्छ हुन्छ। सो कुखुरा त्यहाँ लग्यो है। अब त्यहाँ लगेर चाहिँ कुखुरा बनाउने रहेछ। कस्तो मजा मजाको कुखुरा होइन, ठुल्ठुलो, एउटाको $25 मात्रै। तर कस्तो माया लाग्यो यार। सो हुने चाहिँ म एनिमल लभर चाहिँ हुँ होइन।
सो मासु नखाउँ नखाउँ चाहिँ भनिरहेको छु मनले, अति नै माया लाग्छ एनिमलहरूको हेर्दा हेर्दै कस्तो राम्रो राम्रो कुखुरा अब एकैछिनमा खसीहरू हेर्नु जाँदा पनि त्यस्तै हुन्छ, कति राम्रो खसीहरू हुन्छ होइन, एकैछिनमा चट्टै बनाउँछ काट्छ। सो मासु नखाइ पनि हामी बाँच्न सक्छौँ नि है, एकदम यो लाग्छ। सो एकपटक म हिजो अस्ति 2 महिना अगाडि नेपाल गएको थिएँ, अनि धनकुटाबाट फर्किँदै थिएँ क्या म, अनि अगाडि सिट नभएर यो पिकअप ट्रकमा पछाडि उभिएको थिएँ। त्यहाँ एउटा बाख्रा थियो, त्यहाँ एउटा खसी थियो, अनि एउटा बाख्रा माउ थियो, बुढी माउ, मर्न आँटेको क्या, बुढी माउ, यस्तो करङ पनि हड्डी हड्डी भएको क्या। सो त्यो ओनरलाई चाहिँ पापै लाग्छ क्या, त्यस्तो बुढी भएको माउ, उसले कति बच्चाहरू जन्मायो होला होइन, अनि बुढी हुँदा पनि काट्नु बेच्यो क्या पैसाको लागि। अनि धरान ल्याए, बेलुका रातितिर धरान ल्याए। त्यसरी बुढी बुढी माउहरू पनि काट्नु बेच्दो रहेछ। सो त्यस्तो चाहिँ नगर्नु होला यार। अनि मासु खानु चाहिँ एकदम यो लाग्छ क्या मलाई, मजाको एरिया रहेछ। अस्ति चाहिँ म वालमार्ट डाँडा मासतिर गएको थिएँ नि त, त्यसलाई चाहिँ के फार्म पो भन्छ त्यसलाई चाहिँ, मिडो ब्रुकलेन फार्म हो कि के, त्यो चाहिँ ह्यारिसबर्गमै पर्छ, यो चाहिँ ग्रान्डभिलमा पर्छ। सो मेरो साथी यताभित्र कुखुराहरू बनाउँदैछ। कुखुरा चाहिँ लास्टै ठुल्ठुलो पाउँदो रहेछ। सो तपाईँहरू यहाँ आउनु होला, एउटाको $25। हदै ठुल्ठुलो भालेहरू
हलको बनाउने चाहिँ कहाँ हो त? उता हो कि यता हो?
बनाउने ठाउँहरू पनि एकदम निट एन्ड क्लिन छ यहाँ।
यो मेन मलाई चाहिएको।
लास्टै
यो
त्यो मासु काट्ने रहेछ, यहाँ मासु काट्ने रहेछ।
मासु छारे चाहिँ लामो सजिलो जाउँदैन।
यता रेस्टरुम छ, रेस्टरुम,
मार्दै गएको भइसक्यो नि त, यहाँनिर त मारेको ठुलो भयो।
त्यो रेस्टरुम पनि दामी छ। नो गोदेर मारे नि डुम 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 यसरी कराएर गु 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 गरेर करायो भालेहरू बिचरा। आजदेखि चाहिँ खाँदिनँ होला हौ म मासु गाइस। सो आजदेखि म बाधा गरेँ मासु खाँदिनँ।
केही छ भन्नुपर्ने?
भाले कस्तोले करायो गु गु गरेर डुम डुम हिर्काउँदाखेरि।
भालेको त्यो छारी क्या, छारी खुट्टाको तलको दुईवटा छारी चाहिँ यति लामो लामो, एकदम बुढो भाले हो कि यो। भनेपछि यसलाई कुकरमा गाल्नुपर्छ।
मासु चाहिँ नखानु पर्ने हो।
सुप खाने, मासु नखाने हो, सुप खाने हो नि त। सुप खाने। दाइ काँक्रा फलेको छैन?
ओ ओ ओ ए फर्सीहरू पो रहेछ त यो त।
ए काँक्रा भन्दै
यहाँ टक्कै हाम्रो मान्छेहरू आउँदाखेरि बस्ने ठाउँ पनि रहेछ होइन, यहाँ बसेर खानु त दामी छ हो।
को फल्छ
म चाहिँ जुस खाँदैछु गाइस, म जुस खाँदैछु।
काँक्रा पनि जुस छ।
मकैहरू त पोलेर खानु नि मिल्छ होला नि।
सबै यो त अब यिनीहरूले के गर्दैछ भने थाहा छ?
अँ क्याम्पिङ गर्ने।
अब केटाहरू क्याम्पिङ तरिका चाहिँ बनाउँदैछ। कस्तो यो कुरा कस्तो हुँदैछ भने केटाहरू आउँछ नि जति नाइट बस्ने, कुखुरा पोल्ने, खसी पोल्ने, अब सब त्यो प्लान मिलाउँदैछ।
अँ ओ दामी चल्छ नि त्यसो, त्यस्तो गरेर चाहिँ हामी नै आउनुपर्छ ल।
यो पानीहरू सबै राखिसक्यो यिनीहरूले होइन।
अँ
अब यस्तो बस्नेहरू ठ्याकठ्याक यहाँ त्यहाँ त्यहाँ, अब त्यहाँतिर
आमामा त्यसो भने क्या चल्छ नि है।
अब त्यही त चल्ने कुरा त्यही त छ त।
ओके गाइस, अब हाम्रो कुखुरा बनिँदैछ अनि कुखुरा लिएर जानेछौँ है गाइस। That's all. केही भन्नु छ चन्द्र सर?
ठिक छ, अब कुखुरा बनाऊँ अनि देखाउँछु।
हाम्रो चन्द्र सर चाहिँ भर्खर युरोप टुर हानेर आएको, भोलिदेखि मात्रै उसको काम छ।
भोलि खतरा छ फेरि युरो, बेल्जियम, Paris, फ्रान्स, स्विजरल्यान्ड, खतरा।
कहाँ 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 गयो चन्द्र सर? बेल्जियम गयो, प्यारिस फ्रान्स गयो, स्विजरल्यान्ड 5 दिन गयो। खतरा ट्रिप हानेर आएको छ चन्द्र सरले चाहिँ।
फेरि अन्तिममा चाहिँ
अनि आज यहाँ उल कुखुराको सुप खाएर भोलि अलिक स्ट्रङ भएर काममा जाँदैछ भोलिदेखि ड्युटी होइन,
स्ट्रङ आए भोलिदेखि ड्याङ् ड्याङ 8 घन्टा हान्नु फेरि।
8 घन्टे।
गाह्रो छ।
यो चाहिँ अब यसलाई भुत्ल्याइसक्यो नि त तातो पानीमा, अब आगोले एकछिन यो गर्छ है।
साथीले यहाँ चाहिँ अन्ध्रा पनि बनाउँदैछ यार। यो जाँते यो अन्ध्रा।
हेर्नु टोक्रा यसलाई भरे प्यारसँग
सो हामी चाहिँ भुत्ल्याएर के भन्छ त्यसलाई, आगो हाल्नुलाई के भन्छ,
बुत्ला डढायो आगो लगाएर।
आगो लगाएर गाडीमा राखिसक्यो। हाम्रो यहाँ चन्द्र सरको अन्ध्रा भुँडी बनिँदैछ। अब पैसा दिनुपर्छ। ओके केही बोलौँ बोलौँ।
ओके, अब हाम्रो कुखुरा सबै सकेर
हाम्रो कुखुरा सब गाडी पछाडि प्याक भइसक्यो होइन।
डिकीमा
सो अब हामी चाहिँ घर लाग्दैछु गाइस।
अब चाहिँ हामी
सो यो फार्म पनि भोलिदेखि बिक्रीमा निकाल्छ अरे मार्केटमा। किन भन्दाखेरि चाहिँ अनौठो रिजन छ क्या, यो फार्म चाहिँ लास्टै चल्यो अरे क्या, मान्छे यति भिड आउँछ सास फेर्नै नपाउँदो रहेछ क्या, धान्नु सकेन क्या, त्यही भएर चाहिँ बेच्ने अरे।
धान्नु सकेन बिचरा।
नचलेर बेचेको चाहिँ सुनेको थिएँ, यो चाहिँ अत्याधिक रूपमा चल्यो क्या, यो अति नै पपुलर फार्म हो। अनि मान्छे आउँदा पनि यत्रो यत्रो ग्रुप आउँछ क्या। सो उनीहरूले जुन हुन्छ नि सप्लाई चाहिँ फुलफिल गर्नै गाह्रो भएर चाहिँ अब बेच्ने अरे, पैसा मात्रै सब कुरो होइन अरे, रेस्ट पनि गर्ने भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अचम्म लाग्यो है त्यो चाहिँ, किन बेच्ने भन्दा बढी चलेर बेच्ने अरे।
हुन्छ, बढी चलेर
सो कोही यदि फार्ममा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले उहाँ लीला भाइलाई कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। नेपाली फ्यामिली फार्म, यसको एड्रेस चाहिँ कति पो थियो?
नेपाली 30 होइन 34 कति थियो,
होमस्टेड रोड ग्रेनभिल पिएमा है। यो चाहिँ ह्यारिसबर्गदेखि नजिकै पर्छ।
34
सो तपाईँहरू यदि फार्ममा इन्ट्रेस्टेड हुनुहुन्छ भने सो हाम्रो लीला भाइलाई कन्ट्याक्ट गर्नुहोला। यहाँ चाहिँ मान्छे चाहिँ अत्याधिक आउँछ हो, त्यो चाहिँ हामी पनि मान्छौँ है, साह्रै नै धेरै आउँछ क्या मान्छे।
सम्झिनु होला। यो चाहिँ मान्छे म पनि
हाम्रो नेपालीहरू चाहिँ फेरि के भन्छ भने ग्रुपै आउँछ नि त एकैतालमा, पुरा अत्तिँदो रहेछ। अहिलेसम्म अहिले कति बज्यो, 3 बज्न आँट्यो होइन, 3 बज्न आँटिसक्यो, उनीहरूले लन्च पनि गरेको छैन, दुईजना भोकै बसिरहेको छ। हिजो बेलुका कुखुराहरू लिएर हालेको रहेछ होइन, फेरि अहिले पनि लिएर हाल्दैछ, त्यस्तो साह्रो जाँदो रहेछ। तर अब चाहिँ उनीहरूले फार्म बेच्ने अरे, किन भन्दा बढी नै चल्यो। वाउ रिजन, किन बेच्ने भन्दा बढी चल्यो क्या, उनीहरूले रेस्ट पाएन अनि पैसा मात्रै सब कुरो होइन भनेर भन्दैछ क्या।
बढी चलेर रेस्ट पाएन।
सो अचम्म लाग्यो। सो यदि तपाईँहरू फार्ममा इन्ट्रेस्टेड हुनुहुन्छ भने, फार्म किन्न सोच्दै अथवा आँट्दै हुनुहुन्छ भने चाहिँ नेपाली फ्यामिली फार्मलाई सम्पर्क गर्नुहोला। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि Homestead Road Greenville PA। Address चाहिँ कति पो थियो, रङ एड्रेस दिनु मिलेन, फेरि अर्को घरमा पुग्छ मार्छ त नि होइन।
मार्छ मार्छ।
सो गाइस हामीले चाहिँ अब 5वटा कुखुरा भाले लिएर जाँदैछ, चन्द्र सरको 3टा, मेरो 2टा। सो सी you, घर पुगेर देखाउँछु है guys. See you, bye bye, next vlog.